हाम्रो समाजमा गाई भनेपछि एकदमै पुज्ने चलन छ। उसलाई दाना दिएर गौमाता भनेर हरेक हिसाबले पुजेकै हुन्छ। यो हाम्रो संस्कृति हो। त अब केपी ओली आयो भनेर चाहिँ ल अब यसले चाहिँ लोकतन्त्र बचाउला भनेर चाहिँ उसलाई दाना खुवाएको छ। अब यसले चाहिँ सङ्घीयतालाई राम्रो ढङ्गले कार्यान्वयन गर्ला भनेर उसलाई घाँस खुवाइरहेको छ। यसले चाहिँ अब गणतन्त्रको संस्थागत विकास गर्ला भनेर गरिरहेछ। तर त्यसरी पुज्दा त्यो बेत लाग्ने गाई भएको भए पो भ्याउँथ्यो, त्यो चाहिँ के ठाडो गाई पऱ्यो भ्याउँदै भ्याएन। अनि ठाडो गाईलाई दाना दिएर यहाँको चाहिँ लोकतन्त्र बच्छ त अब केपी ओलीबाट, यहाँको संविधान बच्छ त, यहाँको संस्कृति बच्छ? यो सबै कुराहरू गल्ती भयो। बरु के हुन गयो त भन्दाखेरि उहाँको हातमा जब सत्ता गयो त्यो मकैबारीमा चाहिँ बादरलाई कुरुवा राखे जस्तो भयो। जब मकैबारीमा बादरलाई कुरुवा सबै मकै खाइदिन्छ। केपी ओलीले संविधान खाए, लोकतन्त्र खाए, संविधान खाए र हरेक हिसाबले अझ देशलाई चाहिँ प्रतिगमनतिर धकेलेर गयो। त्यसकारण अब हाम्रो एकता,